व्यक्त गर्नुभएको।
अनि जबरजस्ती गरे जस्तो गर्ने यार।
यता आउनु, यता सेलेन्द्र सर
तपाईँ होटलमा हिँड्नु, तपाईँ होटलमा हिँड्नु, तपाईँ होटलमा सुन्नुभयो नि,
तपाईँ किन रिसाइरहनु भएको? घुम्न नै आएको भएर हो, नखिच्नु साथी हो, म पनि देखिन्छु।
होटलमा हिँड्नुहोस्। मैले होटलमा कुन कुन होटलमा छ म
नमस्ते गरेको,
नबोल्नु पो नबोल्नु भयो।
नमस्ते गरेको।
बाबु तिमीलाई के बुवाले चड्कन हाने हो, पिटिया हो र?
मैले बाबुलाई पिट्छु।
होइन होइन होइन, यस्तो कुरो गर्न भएन।
अनि
हाम्रो बाबालाई कहिल्यै पनि मलाई पिट्न पनि छैन, कुट्न पनि छैन, केही पनि गर्नु भएको छैन।
बाबाको अगाडि भएर ठिक्क पारे कि साँच्चै हो यो?
साँच्चै हो,
बाबा सर डराएर भने कि साँच्चै कुरा हो यो?
साँच्चैको सत्य हो।
सत्य हो। ल अनि
के हो सामान्य?
हरेक कुरोलाई सहज रूपले लिनुपर्छ। हेलो, हजुर हजुर
रेडी हो सबै?
हजुर हजुर, को बोल्नु हो?
छिटो गरौँ न,
को बोल्नु हो?
गर्नु न, गर्नु न।
ए म यहाँ भण्डार खाल्छु।
जाउँ न।
जाउँ न, छिटो गरौँ न।
ल ल, इन्टरभ्यूमा छु।
ए फोन नगर्नु पुण्य सर, तपाईँ निस्किनुहोस् त्यसो भए।
ल
तपाईँ नबस्नु त्यसमा।
ल ल।
तेजेन्द्र सर, तपाईँले सचिनलाई उठेको पैसामा एक्लै मोजमस्ती गर्नुभयो र फेरि खाएको ठाउँमा पनि तिर्नु भएको छैन भनेर धेरै ठाउँबाट कम्प्लेन आएको छ।
हजुर,
यो विषयमा स्पष्ट पारिदिनु न।
कुन कुन ठाउँबाट रहेछ सर?
तपाईँ बसिरहेको एउटा ठाउँ, त्यसपछि त्यसका आसपासका होटलहरू,
हजुर, ए के कति रहेछ तपाईँले तिर्दिनुहोस् न, अब के भन्ने त अनि।
अनि तपाईँले त्यसै त भन्न नमिल्ला नि त। होटलवालाले मेरो पैसै तिर्दैन, पटक पटक भन्दा पनि पैसा आएन भनिसकेपछि त
होइन, मलाई भन्नु पऱ्यो नि त होटेलवालाले त, तपाईँलाई भन्ने हो र? तपाईँलाई भन्ने हो र?
अनि
होटेलवालाले त मलाई भन्ने हो नि त।
तपाईँलाई त पटक पटक भनिराखेको छ त होटलले, सुन्नु भएन र तपाईँले।
होइन, मैले एकदम सुनेको छु, हाम्रो कुरा भइरहेको छ। अब त्यही घरमा बस्ने मान्छेले पनि ढाँट्छ र कहीँ?
किन झुटो आरोप हो त होटलको यो?
त्यस्तो झुटो आरोप भयो नि त यहाँ त, सिधै यो त मानव अधिकारको हनन जस्तो भइसक्यो त। अनि अति हुन लाग्यो इन्टरभ्यू नि। के हो पुण्य दाइ यार, म नबसौँ, म यो विषयमा म छैन है।
होइन यस्तो हो, यस्तो यस्तो
तपाईँहरूले यिनी सोध्न मिल्दैन कि।
तपाईँले होइन
मैले चोरेर ढाँटेर, सुन्नुहोस्
बस।
त
सुन्नुहोस्, होइन रेकर्ड होला होइन, सुन्नुहोस्, मेरो हो के
उहाँको बिल चुक्ता गर्ने दायित्व उहाँको
तर
ऋण
पर्सनल दायित्व।
गुनासो त आयो नि, गुनासो त
मैले चुक्ता गर्ने त मैले हो, तर
गुनासो त आयो नि
आयो नि।
मलाई गर्नु पर्यो कि तपाईँहरूलाई गुनासो गरेर हो तिर्ने हो र?
त, गुनासोलाई त पाइयो।
तपाईँलाई पटक पटक गुनासो गर्दाखेरि तपाईँले ध्यान नदिइसकेपछि तपाईँलाई एक दुई दिनको भाका दिँदा दिँदै पनि तपाईँले के भन्छन् वास्ता व्यवस्था गरिसकेपछि मिडिया सामु के भन्छन् फलानुले खाएको पैसा तिरेन, यो विषयमा पनि कुरा राखिदिनुहोस् भनिसकेपछि हामीले यो कुरा राखिरहेछौँ तपाईँ सामु भनेपछि तपाईँले यसको बारेमा जवाफ दिनुपर्छ।
ल ल ए हो, मैले त तिर्ने, मैले नतिर्ने भनेर बस्न सुहाउँछ र? यत्रो यार, यत्रो सचिन परियारको बाउले खाएर हिँड्यो भन्न मिल्छ र? त्यस्तो पनि सुहाउँछ?
तपाईँले तिर्नै पर्छ, तिर्नुहुन्छ उहाँले।
मैले त तिर्नै पर्ने हो नि त, मैले खाएर हिँड्छु त, म चोर हो त?
बरु कुन कुन होटलमा हो?
त्यसरी त म त सिधै भ्रष्टाचारी भइगयो त। अनि
त्यसो भए
होइन सुन्नु न
त्यस्तो पनि हुन्छ?
तपाईँले उधारो खानु भएको हो होइन?
त्यसरी त मिल्दैन नि त,
सर, तपाईँ
होइन, त्यो प्रमाणसहित भन्नुहोस् है, कुन होटलमा हो, के हो,
होइन र?
सर उहाँ हामीले प्रमाणसहित देखाउनु पर्यो नि भन्छौँ, हामीसँग कल डिटेल रेकर्डहरू पनि छ।
आधार र प्रमाणसहित भन्नुहोस्।
हो
तपाईँले के कस्ता व्यवहारहरू देखाउनु भएको छ होटलका साउजीहरूसँग, कस्तो खालको व्यवहार गर्नुभएको छ, यो जिद्दी नगर्नुहोस् है।
हो हो,
उहाँहरूले बोलेको रेकर्डहरू छ, तपाईँ
म उठेँ,
होइन होइन तेजेन्द्रजी, बसेर जवाब दिनु यार,
जवाफ दिन सक्नु भएन नि त।
म आफ्नो पर्सनली कुरा मात्र गर्छु, खालि यार त्यस्तो बिगार्ने बाहेक
बसेर जवाब दिनु न।
बस्नु।
गर्नु न तपाईँहरू।
तपाईँले जवाब दिएपछि पुष्टि हुन्छ के।
तपाईँ जवाब दिनु न, किन उठ्नुभएको?
म यस्तो कुरा जवाब छैन
यता आउनु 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 आउनु।
आउनु न, आउनु आउनु सर, त्यो
यार, दुनियाँ दिवाना गर्ने हामी उही होटलमा जाउँ नि त ल सबैजना।
आउनु न, आउनु सर,
कुन होटलले गर्यो?
होइन होइन, तपाईँ बसेर,
आउनु न, आउनु
नहेर्नु है सर, नहेर्नु, त्यस्तो हुन्न नि त यार।
होइन होइन,
फेरि नचाहिने वाइजात कुराहरू सोध्ने यार, बिगार्न होइन मलाई।
क्लियर कुरा क्लियर गर्नु पऱ्यो नि त कुरा। यसो उठेर गयो भने त तपाईँ थाहा भइहाल्यो नि तपाईँ। अनि
मलाई त यहाँ त चोरेर खाए जस्तो आएर भयो नि त। म त अहिले भर्खरै जान्छु नि त, उही होटलमै जान्छु नि त, म उही बस्ने मान्छे हो नि त यार।
उठेर जानुभएको भने त नराम्रो इम्प्रेसन परिहाल्यो नि।
ठिक छ, थोरै
बिल पेमेन्ट गर्छु भन्नुहुन्छ,
मेरो पर्सनली कुरो हो यार, मैले त तिर्छु भनेको छु।
होइन, गुनासो आएपछि त तपाईँलाई सोध्न त पाइयो नि त होइन?
हिँड्नुहोस् न होटलमै हिँड्नुहोस्,
कडा स्वरमा भनिदिनु, म पेमेन्ट गर्छु भन्नु।
पेमेन्ट गर्छु भन्नु न।
मैले गर्छु भनिरहेको छु, अहिले पनि गर्छु भनिरहेको छु, बारम्बार गर्छु भनिरहेको छु त मैले यार।
ल ल भयो, यति भएपछि ल उहाँले बसेको होटलको बिल पेमेन्ट गर्नुहुन्छ।
म आफै स्वयं यार, मेरा छोरछोरी सुहानी ल्याएर बस्ने मान्छेले पेमेन्ट गर्दैन होटलमा।
होइन, यो सुन्नु न, यो प्रश्न मेरो मात्रै होइन, मलाई मात्रै औँला नउठाउनुहोस् कि तपाईँले।
तर तपाईँले पेमेन्ट गर्ने भए कसरी आयो त गुनासो भन्ने कुरो आयो क्या दाइ।
यो त सबैबाट आएको प्रश्न हो नि।
यस्तो हो नि त, लामो समय बसियो होइन, लामो समय बसिसकेपछि त हामीले त पेमेन्ट त गर्नुपर्छ नि त यार, त्यस्तो पेमेन्टै नगरिकन हिँड्यो भने त म त सिधै डाका चोर भयो के, चोरी मुद्दा हालिदिन्छन् के भने मलाई, के म मान्छे होइन?
गर्छु भने सिद्धियो। तपाईँले त्यही नदिएर नै त होला नि तपाईँ गुनासो आ भन्ने कुरो त भयो नि त।
त्यस्तो होइन, त्यस्तो यस्तो हो कि लामो समय बसिया छ होइन, त्यो बोल्न नचाहने भनेर म यत्रो अगाडि आएर बोलिरहेको छु त, अनि बोल्न
तपाईँ तर बोल्न चाहनु भएन।
तपाईँ उठ्नु
होइन, यता सुन्नु न, यता सुन्नु न, गुनासो आएपछि तपाईँलाई सोध्न पाउने कि नपाउने भन्नु न, त्यति भन्नु न।
नचाहने त होइन नि त। तपाईँहरूले यो प्रश्न गर्न मिल्दैन। अनि
उहाँले जसरी पनि तिर्छु भन्नुभयो, तिर्नु
हामीले त यत्तिकै तपाईँलाई सोधे
यहाँ सुन्नु न,
पर्यो, उहाँले तिर्नुपर्छ,
होइन नि त प्रश्न।
म यहाँ के गर्दैछु अहिले
कोही मार्फतबाट चाहिँ यसरी
तिर्नुपर्छ।
तपाईँहरूलाई म बिन्ती छु, मैले यहाँ के गर्दैछु र अनि मैले के चोरेर म यहाँबाट भाग्न लाग्यो र होटेलबाट?
उहाँले चाहिँ तिर्नु भएन।
तपाईँले म तिर्छु भनेर
गुनासो
मैले तिर्छु
बाँच्नुभयो हो,
आइसकेपछि त तपाईँलाई हामीले
भनिरहेको छु त
तपाईँ जुरुक्क उठेर हिँड्नु त भएन नि त सर।
प्रश्न त सोध्न पाइयो नि।
तपाईँ रिसाएर
होइन के? तपाईँहरूले प्रश्न गर्नुहुन्छ, कतिखेर कोट लगाएको कुरा गर्नुहुन्छ, कतिखेर जुवाको कुरा गर्नुहुन्छ, अनि के हो त?
कानमा कुण्डलको
अनि तपाईँहरूले त्यस्तो पनि कुरा गर्न मिल्छ?
त्यो कुरा होइन कि
तपाईँहरू यत्रो यत्रो मिडिया मान्छे भएर मलाई त्यस्ता दिने जुवा बाल ठाडो पारी तपाईँले के गर्नु? बाल खुर्केर हिँड्नु न तपाईँहरूले यस्ता वाइघात कुरा लेनदेनको कारोबार छ
होइन दाइ, त्यो जुन लेनदेनको कुरो चाहिँ तपाईँलाई जुन गुनासो आइसकेपछि चाहिँ हामीले सोध्न पाउँछ क्या, बुझ्नुभयो नि?
ल तपाईँहरू होइन, त्यस्तो होइन के।
तपाईँ एउटा पब्लिक फिगर बराबरको मान्छे हो,
यस्तो तेजेन्द्रजीले तिर्छु भनेर प्रतिबद्धता गर्नुभएको छ, तिर्नुहुन्छ।
ल हेर्नु न, म गर्दैछु त, तिर्छु।
तर जुरुक्क उठेर हिँड्नु भयो नि त उहाँ,
उठ्नु चाहिँ हुँदैन,
मलाई यस्तो भएको छ कि सर, तपाईँहरूले थाहा पाउनु भएको छ, हिजो मेरो घर
उठ्नु त हुँदैन नि त।
उठ्नु हुँदैन।
परिवारको कुरा गर्दाखेरि जीवन पाण्डेले चाहिँ नि राति राति भागेर जानुभयो उहाँहरू 11 बजे राति।
को
मलाई त्यो जीवन पाण्डे अनि चाहिँ भोजराज सरहरू होइन, उहाँहरू मलाई सँगै ल्याएर गोल्मीबाट ल्याएर यहाँ आएका मान्छेहरू मसँगै सँगै जाने बस्ने खाने दुनियाँभर गर्ने होइन, अनि त्यहाँबाट मलाई उल्टै मलाई चाहिँ नि यसलाई त मार्ने सिद्धाउने भने जस्तो गरेर उहाँहरूले चाहनु भयो भने त मलाई त मार्न नि त सक्नुहुने रहेछ नि त। राति मेरो चाहिँ इन्टरभ्यू नराम्रो नराम्रो ल्याउने अनि हालिदिने, त्यहाँबाट फेरि भागेर जाने,
तपाईँले बोलेकै
हेलो,
फोन स्विच अफ गरिदिने होइन।
कुराहरू छ नि इन्टरभ्यूमा, होइन र? तपाईँले बोलेकै कुरालाई त देखाउनु भएको छ त्यहाँ।
यस्तो हो कि उहाँहरूले चाहिँ नि क्यामेरा रेकर्ड छैन दाइ होइन, तपाईँहरूको कुरा के हो मेट्नुहोस् र बल्ल रेकर्ड गरौँला भनेको थिएँ, हाम्रो कुरा चलिरहेको थियो, तिनीहरूले त ढाँटे नि त हामीलाई।
मतलब क्यामेरा अगाडि
सधैँभरि तिनीहरूले राम्रा कुरा उठाइदिने अनि होला भनेर विश्वासमा बोलिहालियो, हाम्रो कुरा भइरहेको बेला होइन।
तेजेन्द्र सर, क्यामेरा अगाडि र क्यामेरा पछाडिको चरित्र तपाईँको फरक छ, त्यसको मतलब होइन?
फरक होइन, त्यो फरक भन्ने कुरो हुन्न नि त। तर त्यो बुढीलाई उस्काइदिने अनि त्यहाँबाट बुढीलाई उस्काइदिएपछि त अनि बुढीले त मलाई आइमाई मान्छे हो पर अब उसले त त्यसै झड्किहाल्छन् नि एक कुरो होइन।
एक प्रकारले तपाईँ आफै भन्नु, हामी तपाईँलाई विवादित बनाउन खोज्या पनि होइन, हामी मिडियाकर्मी हो, हामीमा गुनासो आइसकेपछि यो कुराको के हो त भनेर जवाफ मात्रै मागेको हो तपाईँबाट है।
हो
अनि तपाईँलाई कहाँबाट गुनासो आयो भन्नुहोस्
तपाईँ जुरुक्क उठेर
होइन होइन
पहिलो कुरो तपाईँलाई।
हिँड्दाखेरि,
छोडिदिनु दाइ होइन, म गर्छु सबै।
जुरुक्क उठेर हिँड्दाखेरि त्यसले अन्य अर्थ लाउँछ क्या।
ल अन्य अर्थ ला भने के लाग्छ ल भन्नुहोस् त,
कतै तपाईँ त्यसरी जुरुक्क
साथीहरू
अन्य अर्थ के लाग्छ?
होइन, तपाईँ जवाफ दिए।
विष्णु, यो विषयलाई वस्तुलाई धेरै टाढा लगेर गर्ने चाहिँ के हो कि तपाईँहरूले गर्न खोजेको के हो त्यो भन्नु त?
अनि के गर्न भन्नुभयो? अनि
ल ठिक छ, उहाँले बिल पे गर्छु भनिसक्नुभयो त, बिल पे गर्नुहुन्छ उहाँले। सचिन बाबु, तेजेन्द्रजी, म पुण्य गौतम, हामी हाम्रो तर्फबाट नमस्कार।
अब अहिलेको परिस्थितिमा तेजेन्द्रजी, तपाईँको कारणले गर्दा सचिनलाई मानसिक तनाव भयो अथवा सम्पूर्ण रूपमा यति बेला विवादको शिखरमा पुग्नु भएको छ तपाईँहरू, खास कारण के हो? बहुविवाहको कुरा पनि उठिरहेको छ, वास्तवमा तपाईँ नै ज्वाला दन्काइरहनु भएको छ तपाईँले नै भित्री रूपमा भन्ने कुरा पनि आएको छ नि, आरोप पनि लागिरहेको छ नि, यसलाई प्रश्न पारिदिनुहोस् न।
यो अब यस्तो हो, अब बहुबिहा नै भन्ने कुरो त अब सचिन परियार भाइरल भएपछि अब चाहिँ आमा निस्केको हो। अब यत्रो 8-9 महिनासम्म आमा कहाँ हराएको थियो होइन, सचिनलाई यहाँ ल्याउने कसले त, सचिनलाई कसरी यहाँ ल्याइयो, कसरी अगाडि बढाइयो होइन, हामीलाई त गाह्रो हुन्छ नि त, यहाँ अगाडि बढाउन नि गाह्रो छ नि त। अहिले आएर अब सम्पूर्ण मिडिया साथीहरू, मैसँग साथीहरूले ल्याएका साथीहरूले मलाई नै उल्टा चाहिँ नि मेरो घर परिवार फ्यामिलीलाई चाहिँ एकदम उडाउ चढाउ गराएर कुरा लाएर होइन, उनीहरूले अनि मसँग फ्यामिलीसित नि झगडा गर्ने गराएर हिजो मात्रै भिडियो चाहिँ त्यसरी हालिदिनु भयो। अब उहाँ होइन
अनि तपाईँको भित्री रूप त त्यही रहेछ नि त। आखिर तपाईँले भिडियोमै श्रीमती कुट्न थाल्नुभयो भनेपछि पछाडि के गर्नुहुन्छ भन्ने प्रश्न खडा भयो नि त यहाँनिर।
होइन त्यो यस्तो हुन्छ नि त, हाम्रो त त्यो मजाक गरेर मैले नगर चुप्पा लागा भनेर यस्तो हात गराएको होइन, त्यतिमा ल हान्नै लायो भन्ने टाइटल लेखेर हालिदिएर त भएन नि त।
हजुर,
घरमा लड्ने अब के मेरो मात्रै बुढी छ र यार, दुइटा यो संसारमा दुइटा बुढी भएको नभएको होइन, त्यो यस्तो हुन्छ नि त।
अनि चाहेपछि तँलाई पनि छोडिदिन्छु भन्ने खालका प्रश्न पनि गर्नुभएको छ तपाईँले, भन्नुभएको छ आफ्नो
हाम्रो घर पारिवारिक तपाईँहरूले त्यो सोध्नै मिल्दैन खास भन्ने हो भने। घर पारिवारिकमा तपाईँको घरमा पनि झगडा हुनसक्छ होइन, त्यो सोध्नै मिल्दैन तपाईँहरूले। त्यो घरमा त मेरो दुईवटा बुढी होला, मैले सातवटै ल्याउला, तर मिलाएर राख्ने काम त मेरो हुन्छ नि त होइन र। तर चाहिँ यो चाहिँ नगरिदिँदा राम्रो हुन्छ।
तर तपाईँ विवादमा आइरहँदाखेरि,
सचिन परियारको लागि बोल्दै हुनुहुन्छ कि सम्पूर्ण मिडिया चाहिँ मेरो लागि पक्षमा, मेरो खण्डन गर्ने पक्षमा हुनुहुन्छ भन्नेमा म पनि छु होइन।
तर तपाईँ विवादमा आएपछि त अब सचिनको भविष्य त डामाडोल भयो भन्ने पनि छ नि त एकातिर।
होइन सचिनको डामाडोल विषय कसरी हुन्छ? सचिनलाई पढाइरहेको छु यार ल्याएर।
व्यक्तिगत रूपमा कति सहयोग गर्नुभएको छ, के गर्नुभएको छ?
व्यक्तिगत रूपमा त सचिन परियारलाई गर्नुभयो नि त, यत्रो 11 वर्षसम्म पढाउने होइन, जस्तै 11-12 क्लाससम्म उहाँले पढाउने योजनामा बोर्डिङमा आफ्नो आफै व्यक्तिगतले म तिर्छु बिल, कसैले सचिन परियारको नाममा बाहिरबाट कसैले सहयोग नपठाउनु भयो भने पनि म व्यक्तिगत रूपमा सचिन परियारलाई म पढाउँछु भनेर भन्नुभएको छ।
उहाँले त धेरै कमाउनु भयो भन्ने आरोप पनि छ नि सचिनलाई प्रयोग गरेर,
व्यक्तिगत रूपमा सहयोग भनेको कृष्ण दाईको त्यही एकदम महान नै त्यही हो। मैले भने त्यस्तो आर्थिक रूपमा त्यस्तो
आर्थिक रूपमा केही त्यसरी सहयोग गर्नुभएको छ?
होइन, कृष्ण कणेलजीलाई पढाए बापत धन्यवाद दिनुपर्छ।
छैन। उहाँलाई त एकदम धेरै धेरै धन्यवाद छ मेरो होइन।
तर कुरा चाहिँ के भने सचिन बाबुले पढेर उत्कृष्ट नतिजा ल्याएको। अब केही दिनपछि सचिन बाबुको भिडियो यस्तो आउनु पर्यो, ल हेर्नुहोस् मेरो सर्टिफिकेट, म पढेको कति राम्रो छ है, म त फर्स्ट भएँ सेकेन्ड भएँ भन्ने टाइपको त्यो भिडियो आओस्।
हो, एकदम राम्रो हो।
कुन स्कुल रे, हिमाल कि हिमाली हो, हिमालीको प्रिन्सिपलसँग पनि हामीले इन्टरभ्यू गरेको देख्न पाऊँ।
हिमाली हो
पहिलो श्रीमती आउँदै हुनुहुँदो रहेछ काठमाडौँ, यो साइन्समा पनि पाइयो, के छ भेट्नुहुन्छ?
हजुर। यस्तो अब भेट्दै भेट्दिनँ भन्ने कुरै भएन, छोरालाई भेट्न खोजिसकेपछि त मैले त अब नभेट, छोरा मैसँगै हुन्छ होइन, अब मैसँग भइसकेपछि त यत्तिकै भेटघाट त हुन्छ नै। अब सचिनले उसले अब होइन मलाई आरोप छ के सचिनलाई क्याप्चर गर, मलाई भेट्न दिएन भनेर भन्ने कुरो छ। अब बाबुलाई बोकेर अर्काको घरमा गएको बुढीलाई मैले कसरी बाबुलाई बोकेर उहीँ पुऱ्याउने कुरो त भएन, भेट गर भनेर होइन र। उसलाई मायै छ भने आउँछ भनेदेखि त मैले त उसलाई जबरजस्ती हुँदै हुन्न, मैले छोरालाई भेट्नै दिन्न भन्न त यो नियम कानुनले नै दिन्न नि त, हाम्रो कानुनमै छैन यो कुरा त। दिन पऱ्यो नि त, भेट्न दिन पऱ्यो नि त। भोलि बिहान ठुल्ठुला मुद्दा चल्दाखेरि पनि म तल पर्ने काम त मैले आफै गर्न त भएन। मलाई नि एकदम त्यो चाहिँ छोरछोरीको माया उसलाई पनि भएको छ, त्यो भएर भेट्दा हुन्छ, आउने भेट्ने आफू। अब छोराले बस्छु मम्मीसितै भन्यो भने पनि मैले दिन्न, म छोरालाई भन्दा नि मैले मिल्दैन, एउटा चाहिँ आमाले भनिसकेपछि, जन्म दिने आमाले भनिसकेपछि अब त्यसो गर्दाखेरि अब मैले केही यसमा त केही भन्नु छैन।
उहाँले चाहिँ।
उनले चाहिँ अब सचिनलाई लिएर इन्द्रेणीले सिन्डिकेट लागू गर्यो, कार्टेलिङ गर्यो भन्ने कुरा पनि आरोप पनि लाग्छ नि बेला बेलामा, त्यसलाई तपाईँ प्रश्न
अब यसको जवाफ मैले दिने होइन। म त के भन्छु भने इन्द्रेणीको कृष्ण कणेलजी हाम्रा आत्मीय व्यक्तित्व हुनुहुन्छ, मभन्दा अग्रज दाजु हुनुहुन्छ र उहाँले सचिनजीलाई कतिसम्म पढाउँछु भन्नुभएको छ अरे?
12 क्लास
12 क्लाससम्म पढाउँछु भन्नुभएको छ। अहिले सचिन बाबु कतिमा पढ्दै हुनुहुन्छ?
सचिन बाबु अहिले प्लेन क्लास भनौँ न, एलकेजी
एलकेजी। कति वर्षको हुनुभयो बाबु?
अहिले 9।
9 वर्ष भनेपछि पढ्न ढिला भयो। र कृष्ण कणेलज्यूलाई म के भन्न चाहन्छु भने तपाईँ एउटा प्रबुद्ध मिडियाकर्मी प्लस लोक सङ्गीतकर्मी पनि हो र राम्रो पढाइदिनु होला।
पढाइ यस्तो एउटा कुरा के छ भने सर,
र कार्टेलिङ र सिन्डिकेट भन्ने कुरो त कतै पनि राम्रो सुनिने कुरो होइन। म त्यस्तो भयो भन्ने कुरोमा विश्वास गर्दिनँ। तर सचिन बाबुको पढाइ तिनवटा कुरोको मलाई चिन्ता छ, किनभने सचिन बाबु मेरो पनि हृदयसँग जोडिनु भयो तेजेन्द्र भाइसँगै।
हजुर
एउटा उहाँले 10 देखि 12 घन्टासम्म निदाउनु पाउनुपर्छ। मलाई एकचोटि नि भाइ जस्तो उहाँले म्युजिक भिडियो सुटिङ गर्दा झप्प झप्प निदाएको देख्दा बडो ऊ लाग्यो क्या। रातिको टाइममा सकेसम्म नबोलाइदिँदा राम्रो हुन्थ्यो।
ए त्यो त यस्तो विषय के हुन्छ भने हेर्नुहोस् न दाइ, अब हामी त यत्रो पाएको मान्छे हो, हामीलाई त निद लाग्छ, बच्चा हो, बच्चालाई निद लाग्छ। फेरि यस्तो नि कस्तो गाह्रो हुँदो रहेछ भने अब सचिनलाई सङ्गीततिरैबाट माथि उचाल्ने क्रममा पनि अब कहिलेकाहीँ नाइटको सुटिङ नि पर्छ, यसमा चाहिँ दुःख चाहिँ मेरो दर्शकहरूले नमानिदिनु होला। मैले बाबुलाई त्यही अनुसारको सिस्टम मिलाएर गराएको हुन्छ होइन।
तर स्वास्थ्य बिग्रिन सक्छ बाबुको,
उसलाई निदाउँछ होइन, निदाइसकेपछि उसलाई सुताउने अनि फेरि उठाउने, खानपिनको सबै म मिलाइरहेको छु त्यसमा त होइन, दुःख नमानिदिँदा हुन्छ।
खानपिनको कुरो हुन्छ। हो, यो कुरामा तपाईँले ध्यान दिनु होला।
अब गीत हुन्छ, नेपालमा चिनिने भनेकै कलाकारहरू चिनिने भनेको गीत सङ्गीतबाट हो।
पढाइ, निन्द्रा, खानपिन।
हिजो बिहान दिनमा बाबाले मेरो यस्तो कला हुँदाहुँदै गर्दैन भनेर भोलि बिहान छोरो पढ्दै जाँदा बढ्दै जाँदा मलाई नि त भोलि बिहान छोराले आरोप लाउन सक्छ नि त, मैले पनि त छोरालाई ठाउँ देखाइदिन पर्छ भन्ने भएर मैले त्यो गरे हुन्छु। अब कहिलेकाहीँ मात्रै हुन्छ हाम्रो होइन।
ल विषयलाई क्लोज गरौँ। सचिनलाई एकछिन निकालिदिनु न, त्यसपछि तपाईँ दुईजना नजिक बस्नु अथवा तपाईँ मात्रै थोरै अरू कुराहरू गरौँ।
के गर्नुपर्ने
सचिनलाई नआउँदाखेरि राम्रो हुन्छ।
हुन्छ सचिन
निक्लिँदा हुन्छ,
यता बस मम्मीतिर।
त्यो तपाईँ।
निक्लिँदा।